Digital Banking Awareness Program in association with Kumari Bank Limited, सबैका लागि सधैँका लागि। ग्लोबल आइएमई ब्याङ्क लिमिटेड, सबैका लागि bank. Muktinath Bikas Bank Limited, Mahalakshmi Bikas Bank Limited, सबल ब्याङ्क सफल सहकार्य। Sangrila Development Bank Limited, ICFC Finance Limited, your complete banking solution. Goodwill Finance Limited. सूचना प्रविधिको विकासले विश्व अर्थतन्त्रलाई नयाँ दिशातर्फ डोर्याइरहेका बेला नेपाल पनि डिजिटल अर्थतन्त्रको यात्रामा अघि बढिरहेको छ। नगद रहित कारोबार, वित्तीय पहुँच विस्तार, पारदर्शिता वृद्धि र आर्थिक समृद्धिका लागि डिजिटल प्रणाली अहिलेको प्रमुख आवश्यकता नै बनेको छ। सरकारले पनि डिजिटल अर्थतन्त्र निर्माण र प्रवर्धन गर्न 2076 सालमा डिजिटल नेपाल फ्रेमवर्क जारी गरेको थियो, जसले कृषि, स्वास्थ्य, शिक्षा, वित्त लगायत 8 मुख्य क्षेत्रमा 80 भन्दा बढी डिजिटल पहलहरू तय गरेको छ। अहिले यसको दोस्रो संस्करण ल्याउने तयारी भइरहेको छ, जसले आईसीटी सेवा निर्यात क्षमता, रोजगारी र डिजिटल नवप्रवर्तनलाई थप बल दिने योजना बनाइएको छ।
नेपाल सरकारले डिजिटल नेपाल फ्रेमवर्क जुन फर्स्ट फ्रेमवर्क 2019मा ल्याएको चाहिँ थियो, त्यसमा केही पूर्वाधारहरूको विकास गर्ने भनेको चाहिँ थियो। त्यसलाई अब डिजिटल नेपाल फ्रेमवर्क 2 ल्याउन खोजिरहेको चाहिँ छ। त्यसमा पनि केही इन्फ्रास्ट्रक्चरहरू वृद्धि गर्ने, मान्छेहरूले क्यापासिटी बिल्डिङ गर्ने कुराहरू पनि त्यसमा आइरहेका चाहिँ छन्।
डिजिटल प्रविधि, इन्टरनेट, मोबाइल एप, AI, blockchain जस्ता प्रविधिको प्रयोग गरी आर्थिक क्रियाकलापलाई डिजिटल माध्यमबाट सञ्चालन गर्ने प्रणाली डिजिटल अर्थतन्त्र हो। अझ पैसाको डिजिटल कारोबारमा हुँदै आएको वृद्धिले देशको अर्थतन्त्रमा ठूलो योगदान दिन सक्छ।
त्यसै समग्र अर्थतन्त्रको कस्ट अफ प्रोडक्सन, उत्पादन लागत घटाउने र ब्याङ्क तथा वित्तीय संस्थाहरू र आम नागरिकको वित्तीय कारोबार गर्दा वित्तीय मध्यस्थता लागत घटाउने काम वित्तीय प्रविधिले गरिराखेको छ।
डिजिटल अर्थतन्त्रका फाइदा: ग्रामीण तथा दुर्गम भेगमा ब्याङ्किङ पहुँच पुग्छ, नगदको प्रयोग घटाउँछ र कारोबारलाई पारदर्शी बनाउँछ। नयाँ रोजगारीको अवसर, अनलाइन कारोबार प्रणालीले कर छली रोक्छ, कारोबारमा कागजी झन्झट तथा समयको बचत गर्छ। डिजिटल अर्थतन्त्रका चुनौती: ग्रामीण भेगमा इन्टरनेट र डिजिटल प्रणाली प्रयोगको सिप अभाव, डेटा चोरी, ह्याकिङ र फ्रड जस्ता समस्या आउने जोखिम, कानुनी तथा नीतिगत संरचना अभाव, डिजिटल सेवा प्रदायकहरू विदेशी कम्पनीमा निर्भर, उच्च गतिको इन्टरनेट, सस्तो डेटा तथा पूर्वाधारको अभाव। नेपालले डिजिटल अर्थतन्त्रलाई बलियो बनाउन सरकारी नीति, प्रविधि विकास, साइबर सुरक्षामा लगानी र डिजिटल साक्षरता अभियानलाई प्राथमिकता दिनुपर्छ। यी चुनौतीहरू समाधान गर्न सकियो भने डिजिटल अर्थतन्त्र स्थापित भई नेपालको आर्थिक वृद्धिमा महत्त्वपूर्ण योगदान पुग्न सक्छ।